नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सूर्यविनायक भक्तपुरबाट। र आजको यो भिडियोमा हामी सूर्यविनायक धुलीखेल सडक एक्सपान्सनको पछिल्लो अपडेट प्रस्तुत गर्न गइरहेका छौँ र सोही क्रममा अहिले हामी छौँ सूर्यविनायक भक्तपुरमा र सूर्यविनायकदेखि जागतीतर्फ लाग्दैछौँ र हामी देख्दैछौँ यो पुरानो दुई लेनको सडक र यस्तो छ। यता आउने बित्तिकै एकदमै ट्राफिक जामको महसुस हुन्छ र अहिले त केवल 12 मात्रै बजेको छ। अफिस टाइममा यो सडक हिँडिन सक्नुहुन्छ र यसले गर्दा पनि छिट्टै सडक स्तरोन्नति हुन एकदमै जरुरी छ। र सूर्यविनायक धुलीखेल सडक एक्सपान्सन अन्तर्गत अहिले हामी सूर्यविनायकबाट जागतीतर्फ लाग्दैछौँ र अगाडि देख्दैछौँ जागती पुलिस स्टेसन र पुलिस स्टेसन पछि जागती खोला आउँदछ र जागती खोलाको दृश्य हामी अगाडि देख्दैछौँ। र यो सूर्यविनायक धुलीखेल सडक खण्डमा तीनवटा खोलाहरू पर्दछन्, क्रमशः जागती खोला, महादेव खोला र पुण्यमाता खोला। र यी तीनवटै खोलाहरूमा चाहिँ यो सडक एक्सपान्सनसँगै अत्याधुनिक पुलहरू पनि बनाउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ अहिले काम अघि बढेको छैन। तर अब सडक एक्सपान्सनले रूप लिन लाग्दा लाग्दै अब पुलहरू पनि बन्ने छाँटकाँट देखिन्छ कि, तर अहिलेसम्म भने कुनै सुरसार गरिएको छैन पुल बनाउनको लागि। र बाचामारी बस स्टपमा पनि आइसकेका छौँ हामी र यहाँसम्मको काम ठिक ठिकै छ, त्यस्तो अगाडि खासै काम अघि बढेको छैन। पहिलाको अपडेटमा जस्तो थियो अहिले पनि लगभग लगभग त्यस्तै छ। र यति भन्दै हामी अहिले आएका छौँ बाँसघारी भक्तपुर क्षेत्रमा। बाचामारी बस स्टप पछिको अर्को स्टप यो बाँसघारी भक्तपुर र यहाँको स्थिति यस्तो छ। टेवा वालहरू लगाइएको छ, बाटोको छेउछाउमा पनि टेवा वाल दुवैतिर लगाइसकेको अवस्था छ भने माटोहरू पुरपार गरेर बाटोको लेभलमा ल्याउन भने बाँकी नै छ। र हामीलाई सर्वविदितै छ सूर्यविनायक धुलीखेल सडक खण्ड चाहिँ 6 लेनमा चाहिँ स्तरोन्नति हुँदैछ। जसरी कोटेश्वर सूर्यविनायकको सडक अहिले हामी देख्न सक्छौँ त्यस्तै नै यो सडक खण्ड पनि बन्नेछ र यो परियोजनालाई चाहिँ दुई भागमा विभाजित गरी काम अघि बढाइएको छ। क्रमशः पहिलो खण्ड अन्तर्गत सूर्यविनायकदेखि साँगा र दोस्रो खण्ड अन्तर्गत साँगादेखि धुलीखेल रहेका छन् र यी दुवै खण्डहरूमा फरक फरक ठेकेदारहरूले चाहिँ काम अघि बढाएका छन्। र हाम्रो 15 दिन अगाडिको अपडेटभन्दा आजको अपडेट कस्तो रहनेछ हामी धुलीखेलमा गएर चाहिँ वृत्तान्तमा हाम्रो सारांश सुनाउनेछौँ। तर क्रमशः हामी यसरी बाटो हेर्दै हेर्दै कहाँ कहाँ काम भएका छन्, कता कता राम्रो काम भएका छन्, कता कता काम हुन अझै बाँकी नै छ, त्यो हेर्दै हामी अघि बढ्नेछौँ भन्दै हामी अहिले नलिन चोक क्षेत्रमा आइसकेका छौँ र नलिन चोकमा पनि अब हेलिप्याड चाहिँ बनेको छ र अब छिट्टै त्रिभुवन विमानस्थलबाट हेलिप्याड चाहिँ यता नलिन चोक सार्ने तर्खर नेपाल सरकारले अघि बढाएको छ। र भक्तपुर नलिन चोक समीपको भाइरल प्लटिङ हामी देख्न सक्छौँ दायाँ साइडमा। र अब हामी साँगा समीप आउन लाग्दाको दृश्य यस्तो छ। यहाँ पनि यो पानी बग्ने नालाहरू चाहिँ राखिएको छ साइड साइडमा र कतिपय ठाउँमा यसरी जडान पनि गरिसकिएको अवस्था छ। र अहिले हामी छौँ पलासे भक्तपुरमा र पलासे भक्तपुरको स्थिति यस्तो छ। र अब हामी साँगातर्फ उकालिँदाको दृश्य यस्तो छ। र पहिलाको अपडेटमा हामीले भनेका थियौँ साँगा खण्डमा चाहिँ एकदमै काम अघि बढिरहेको छ, धमाधम तरिकाले चाहिँ अगाडि बढिरहेको छ भनेका थियौँ। र आज कस्तो छ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र साँगाको यो उकालोको यो बेस पोइन्टबाट चाहिँ अब हामी माथि साँगा भन्ज्याङतर्फ लाग्दैछौँ र यस्तो छ स्थिति। कामले चाहिँ राम्रै प्रगति लिएको चाहिँ देख्न सक्छौँ हामी यहाँ। र यता यो माटो काट्ने काम पनि अगाडि बढिरहेको छ भने यो ग्याबिन जालीमा चाहिँ ढुङ्गा भर्ने काम भइरहेको छ र अलि उता चाहिँ यसरी ढुङ्गाको वाल चाहिँ लगाइँदैछ। तल वालले थेग्न नसकेपछि अझै माथि वाल पनि लगाइँदैछ। र साँगाको यो मध्य भागमा हामी देख्न सक्छौँ यसरी टेवा वाल लगाइएको छ, ठुलो टेवा वाल लगाइएको छ। र दायाँ साइडमा पनि यसरी हिल कटिङ गरेर चाहिँ वालहरू लगाउने काम अघि बढिसकेको छ। र भित्तो साइड र खोज साइड दुवैमा चाहिँ काम चाहिँ अघि बढिरहेको छ र पहिलाको तुलनामा अलिकति कामले चाहिँ प्रगति लिएकै हो यो खण्डमा। र यता पनि हामी देख्न सक्छौँ ठुलो टेवा वाल तलैबाट उठेर आइरहेको छ। र अब हामी साँगा भन्ज्याङलाई छोडेर र भक्तपुर जिल्लालाई पनि छोडेर अब काभ्रे जिल्लामा चाहिँ प्रवेश गर्न लागेका छौँ। र यो साँगाको डाँडो कटे लगत्तै अब हामी बनेपा नगरपालिका काभ्रेमा चाहिँ प्रवेश गरिसकेका छौँ। र अब यो परियोजनाको यो दोस्रो खण्ड पनि हो, साँगादेखि धुलीखेल। र यो खण्ड चाहिँ कस्तो छ त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। तसर्थ भिडियो कतै पनि नछुटाई हेर्न हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र साँगाको यो ओह्रालोमा हामी देख्न सक्छौँ, यता बायाँ साइडमा पनि वाल लगाइसकिएको छ भने दायाँ साइडमा पनि वाल उठिसकेको छ। र यसरी चाहिँ सर्वप्रथम त यो बलिया रडहरू पनि हालेर एउटा ठुलो टेवा वाल, बलियो टेवा वाल चाहिँ बनाइँदैछ। र त्यसपछि मात्रै माटो फिलिङ गरेर बल्ल बाटोको लेभलमा ल्याएर दुवै साइडमा चाहिँ पिच गरिसकेपछि फेरि यो जुन भागमा चाहिँ अहिले हामी यात्रा गरिरहेका छौँ त्यो भागमा पनि यो पुरानो पिच उक्काएर बेसहरूलाई चाहिँ मर्मत गरेर बल्ल पिच गरिनेछ। जसरी हामीले चाहिँ नागढुङ्गा नौबिसेमा चाहिँ कुना कुनामा पिच गरेर पछि चाहिँ यो पुरानो पिच उक्काएर पिच गरिँदैछ, त्यही तरिकाले यहाँ पनि काम अघि बढ्नेछ। र साँगाको दृश्य यस्तो छ। र कतिपय स्थानहरूमा यसरी हामी देख्न सक्छौँ अब पिचको लागि पनि कम तयारी चाहिँ अघि बढिसकेको छ, तर यो बर्खा अगाडि चाहिँ पिच हुने हामी कतै पनि सम्भव देख्दैनौँ यो सबै सूर्यविनायक धुलीखेल खण्डमै। अब हामी आएका छौँ भैँसेपाटी काभ्रे क्षेत्रमा। र भैँसेपाटीमा पनि पहिला यतिकै दुवै साइडमा चाहिँ टेवा वाल लगाइसकिएको अवस्था थियो भने बाटो चाहिँ कम्प्रेस गर्न बाँकी थियो। र यो ठुलो पिपलको रुख पनि अहिले चाहिँ काटिसकिएको अवस्था छ। र यसरी अब साइड पनि क्लियर भयो, एउटा रुख बाँकी थियो, ठुलो पिपलको रुख थियो र त्यो पनि काटिएको छ। र अब हामी देख्न सक्छौँ अब यो सेक्सनमा पनि माटो फिलिङ गरेर बाटोको लेभलमा ल्याउन भने धेरै समय लाग्ने छैन। र भैँसेपाटी काभ्रे क्षेत्रमा छौँ अहिले हामी। र भैँसेपाटी काभ्रेबाट अब हामी जनागल क्षेत्रमा आएका छौँ, जनागल काभ्रे। र जनागलको स्थिति पनि यस्तै छ। र अब हामी पुल बजार आएका छौँ र यो बनेपा बजार नजिकैको पुल बजार क्षेत्र हो। र यसरी पुण्यमाता खोला कट्ने बित्तिकै अब हामी बनेपामा छौँ। र बनेपा बजारको स्थिति कस्तो छ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र हामी अगाडि देख्दैछौँ ढुङ्गाहरू थुपारिएको छ र पछिल्लो समय चाहिँ टेवा वाल लगाउने काम नै बढी अघि बढिरहेको थियो र अहिले पनि स्थिति त्यही होला। र यस्तो छ स्थिति, पहिला चाहिँ खनेर यो मजाले टेवा वाल हालेर चाहिँ बल्ल चाहिँ सडक एक्सपान्सन हुनेछ यस क्षेत्रमा। र हामी देख्न सक्छौँ अब बनेपा बजारमा पनि यो टेवा वाल लगाउने काम लगभग लगभग सम्पन्न हुन थालिसकेको छ। र पछिल्लो समय भने हामीले उतापट्टिको ठेकदारले चाहिँ साँगा साइडमा र यतापट्टिको ठेकदारले चाहिँ बनेपा बजारमा चाहिँ बढी कामलाई फोकस गरेर चाहिँ अघि बढिरहेको महसुस भएको छ। र हामी देख्न सक्छौँ बनेपाको यो दायाँ साइडमा यसरी टेवा वाल लगाउने काम नै अघि बढिरहेको छ। र हामी अगाडि देख्दैछौँ बुडोल क्षेत्रको यो उकालोलाई र त्यो क्षेत्रमा दायाँ साइडमा देख्दैछौँ सर्भिस ट्र्याक बनिसकेको अवस्था छ। र टेवा वाल लगाइसकिएपछि अब दायाँ साइडको क्षेत्रमा पनि रोड कम्प्रेस गरेपछि सडकले केही आकार लिनेछ यो बुडोल क्षेत्रमा। र यस्तो छ बुडोलको उकालोको यो क्षेत्रमा यसरी टेवा वाल लगाउने काम धमाधम अघि बढिरहेको छ। र पछिल्लो समयमा हामी कम्पेयर गर्दा भन्न सक्छौँ बनेपा र यो बुडोल क्षेत्रमा चाहिँ अलिकति कामले प्रगति भने लिएको छ। र पछिल्लो समय हामी 15 दिन अगाडि आउँदा चाहिँ यस्तो टेवा वाल यो बुडोल क्षेत्रमा हामीले देखेका थिएनौँ। र बनेपाको बुडोल क्षेत्र कटेपछि अब हामी 28 किलोतर्फ लागिरहेका छौँ र 28 किलोको स्थिति यस्तो छ, खासै कामको चहलपहल देखिँदैन 28 किलो क्षेत्रमा। र यो टेवा वाल पहिले लगाइसकिएको थियो र 28 किलोको मुख्य चौबाटो पनि आयो यो। र अब 28 किलोबाट धुलीखेल धेरै टाढा छैन र त्यहाँसम्मको स्थिति के छ, पछिल्लो समयमा त्यता कामले प्रगति गरिहाल्यो कि त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र अहिले भने हामी 28 किलो क्षेत्रबाट माथि उकालिँदै धुलीखेलतर्फ लागिरहेका छौँ। र सामान्यतया नेपालमा यस्ता प्रोजेक्टहरू भनौँ, सडकका प्रोजेक्टहरू, पुलका प्रोजेक्टहरू आदि इत्यादि एकदम ढिलासुस्ती हुनुमा चाहिँ तपाईँको विचारमा चाहिँ के लाग्दछ, के कारणले चाहिँ ढिलासुस्ती भएको होला? नीति नियमले हो कि ठेकदारको कमजोरी हो कि अथवा चाहिने उपकरणहरूको कमी भएर हो कि जनशक्ति कम भएर हो कि अत्याधुनिक तरिकाले चाहिँ काम नगरेको भएर हो कि किन यस्तो स्थिति सृजना भएको नेपालमा, विशेष गरी सडकको स्तरोन्नति गर्दा, पुलहरू बनाउँदा हजुरहरूको राय, सुझाव, सल्लाह यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब हामी मुख्य बजार धुलीखेलमा आइसकेका छौँ र धुलीखेल बजारको स्थिति यस्तो छ। दायाँ साइडमा अलिकति कम्प्रेस गरिएको छ, नालाहरू राखिएको छ भने यता टेवा वाल लगाइएको छ, उता ढुङ्केनी वाल पनि लगाइसकिएको छ र यस्तो स्थिति छ। र यहाँ चाहिँ रोड क्लोज भनेर चाहिँ बन्द गरिएको छ टेवा वाल लगाउनको लागि। यो चाहिँ नयाँ कुरा भयो। र धुलीखेल क्षेत्रमा पनि कामले अलिकति प्रगति लिएको रहेछ र यो पहिलाको बस पार्कलाई चाहिँ अहिले फुटाएर सडकलाई चाहिँ चौडा बनाउने काम अघि बढिरहेको रहेछ धुलीखेल बजारमा। र समग्रमा धुलीखेल सूर्यविनायक सडक स्तरोन्नतिको अपडेट हामीले 15 दिनपछि आज प्रस्तुत गरेका छौँ। र सो क्रममा हामीलाई चाहिँ पहिलो खण्ड अन्तर्गत साँगा भन्ज्याङमा चाहिँ काम अलिकति स्पिडमा गएको अनुभव भयो र यो दोस्रो खण्डमा चाहिँ यता धुलीखेल साइडमा पनि अलिकति काम राम्रोसँग अघि गएको हामीलाई महसुस भयो। भन्दै आजका लागि हामी यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।